भएकै कुरा हो कि मिस्टर विनय तामाङ गत 7 दिनदेखि एउटा फास्टिङमा हुनुहुन्थ्यो। उहाँ केही खानु भएको थिएन र एकदम स्ट्रिक्ट फास्टिङले गर्दाखेरि उहाँको हालत बिग्रिँदै गयो र त्यसरी दार्जिलिङबाट उहाँलाई सिलगढीमा भित्रायो, सिलगढी हस्पिटलमा ल्याइ पुऱ्यायो र सिलगढीमा जब उहाँ नेउटिया गेटवेल हस्पिटलमा आयो र त्यहाँ मेरो देखरेखमा मैले एउटा बोर्ड फर्म गरेँ, डक्टर्सहरूको बोर्ड, जसमा gastroenterologist, cardiologist, nephrologist, critical care consultant र इमर्जेन्सी कन्सल्टेन्ट सबैलाई लिएर मैले एउटा बोर्ड फर्म गरेँ। त्यसको चेयरिङ या हेड चाहिँ मैले गर्दै थिएँ र बोर्ड फर्म गरेर हामीले उहाँको पुरा थरो मेडिकल चेकअप गऱ्यौँ। सुरुमा हामीलाई लाग्दै थियो कि अब जब कुनै पनि व्यक्ति यसरी लङ फास्टिङ गर्छ त दुई तिनवटा इस्युज हुन्छ, जस्तै मेटाबोलिक एसिडोसिस भन्छ, पुरा ब्लड एसिडिक हुन्छ, जसमा हार्टको गतिमा प्रब्लम आउन सक्छ, जसमा लिभरमा प्रब्लम हुन्छ, लिभर एन्जाइम्सहरू हाई हुन्छ। सबभन्दा उयो हो इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ, त्यसमा सोडियम पोटासियम प्रब्लम हुन्छ र युरिन आउटपुट एकदमै कम्ती भएर जान्छ र kidney injury, acute kidney injury हुन्छ, किडनी फेलियर। र त्यही ध्यानमा राखेर हामीले सबै स्पेसलिस्टलाई मैले इन्भल्भ गरेर एउटा बोर्ड बनायौँ र बोर्ड गरेर उहाँको इक्जामिनेसन भयो र प्रिलिमिनरी जुन इक्जामिनेसन भयो त्यसमा चाहिँ पत्ता लाग्यो कि उहाँको हार्टमा समस्या आएको देखियो। हार्टमा जस्तै हाम्रो मेडिकल टर्ममा एसटी डिप्रेसनमा चाहिँ एसटी चेन्जेस भन्छ, त्यो एसटी चेन्जेसहरू हार्टमा आएको थियो र सोडियम लेभल ब्लडमा अलिक बेसी, जब सोडियम लेभल बेसी त्यसको मतलब डिहाइड्रेसन थियो। र इमिडिएटली जब हामीले एउटा अल्ट्रासाउन्ड गऱ्यौँ, अल्ट्रासाउन्ड गर्दाखेरि बेड साइडमा उहाँको युरिनको भल्युम पनि एकदमै कम्ती, 100 ml, less than 100 ml थियो। त्यसको मतलब उहाँलाई एकदम युरिन फर्म भएकै थिएन। र जसरी एउटा मेडिकल म्यानेजमेन्ट टिमले हामीले डिसाइड गरेर जुन मेडिकल म्यानेजमेन्ट हुन्छ, सपोर्टिभ न्युट्रिसन, ड्रिपहरू दिएर, फ्लुइड दिएर उहाँलाई रिससिटेट गऱ्यौँ, गरेर उहाँलाई आइसियुमा सिफ्ट गऱ्यौँ। र गत अब आज यो समयभित्रमा अहिले झन्डै 24 घन्टा भयो, हिजो 7 बजीदेखि आज 7 प्रायः 6-7 बजीसम्म उहाँ धेरै नै इम्प्रुभ हुनुभएको छ, धेरै नै राम्रो हुनुभएको छ र उहाँको कन्डिसनमा, जेनरल कन्डिसनमा सुधार आउँदैछ। तर अब उहाँ एकदमै कम्प्लिटली आउट अफ डेन्जर भन्नु सकिँदैन, तर उहाँको सुधार आउँदैछ। र अर्को कुरा के भेट्यो भने उहाँको गल ब्ल्याडरमा पनि अलिकति स्लज भन्छ हामीले, त्यो बलुवा जमिँदैछ। त्यो चाहिँ हामी यो निष्कर्षमा आयौँ कि जब कोही पनि प्रोलङ फास्टिङ बस्छ, गल ब्ल्याडरमा एउटा इस्युज आउँछ, त्यो गल ब्ल्याडरको प्रब्लमलाई पनि हामीले ध्यानमा राखेको छौँ। र मेनली अहिले हो उहाँलाई न्युट्रिसन, हाइड्रेसन, उहाँको हार्टको गतिलाई ठिकमा राख्नु, त्यो गरेर हामीले सबै म्यानेज गरिरहेको छौँ र सब स्पेसलिस्टले पनि हेरिरहेको छ र उहाँ अहिले ठिकै हुनुहुन्छ।
अच्छा, यो फास्ट अझै 2-3 दिन अझै कन्टिन्यू भएको भए चाहिँ उहाँको अवस्था कस्तो हुन्छ?
लाइफ डेन्जर थियो, अझै फास्टिङ एनदर 24 घन्टा उहाँले इन्भल्भ गरेको 2 दिन जस्तो भए उहाँको साह्रो हुन्थ्यो, कारण हार्टमा जुन चाहिँ डर थियो, हार्टमा एसटी चेन्जेस आइसकेको थियो र इकोकार्डियोग्राफी गर्दाखेरि उहाँको त्यो सेप्टल हाइपोकाइनेसिया भन्छ, हार्टको सेप्टममा ब्लड फ्लो कम्ती भएर त्यहाँ कति टिस्युहरू ड्यामेज हुँदै जाँदै थियो र अझै पनि त्यसरी कन्टिन्यू गरेको भए 12देखि 24 घन्टा कन्टिन्यू गरेको भए चाहिँ एकदमै ज्यानको खतरा थियो, त्यहाँबाट सायद फर्काएर ल्याउनु अलिक साह्रै पर्थ्यो होला। अर्को कुरा रेनल सटडाउन, माने acute renal failure, acute kidney injury, renal shutdown हुन्थ्यो र त्यो चाहिँ एकदमै अब एकदमै जानलेवा भएर जान सक्छ।
Thank you.